शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही।
त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईटा दलले गर्नुभएछ, म आग्रह गर्न चाहन्छु सभामुख मार्फत कि दुईटै दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाऊ।
सुशासन कायम गर्छु भन्छ, विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर बालवाला शिक्षा मन्त्री गृह मन्त्रालयलाई गुहार्नुहुन्छ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीति नगरौँ, शिक्षकहरूलाई राजनीतिबाट बाहिर राखौँ भन्दा त्यसको विरोध सरकारमा भएका दलबाटै हुन्छ। हामी कुन बाटो हिँड्दैछौँ, हिँड्न खोज्दैछौँ सभामुख महोदय?
सत्य के हो हामीले थाहा पाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अपराधजन्य समस्या गुन्डागर्दी हो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन।
संसदवादी दलहरूको पदको भागभन्दा नमिल्दा त्रिभुवन विश्वविद्यालय अराजक अवस्थामा छ। यता देशका 6 लाख बालबालिका विद्यालय बाहिर छन्।
होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो भनेर पढाइयोस्, किनभने त्यही भइरहेछ।
हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्।
किनकि यो देश जनताको होइन, दलको मात्रै हो।
यति बेला त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब त्यहाँका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू सुरक्षा कारण देखाउँदै कैयौँ दिनदेखि चाहिँ कार्यालयमा उपस्थित हुन सक्नुभएको छैन।
तर सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। सभामुख महोदय, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सामान्य सभामुख महोदय, सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरिबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। त्यसकारण यही दिनको लागि राजालाई फ्याँकेको हो सभामुख महोदय। त्यसकारण यस्तो विधेयक यो सदनमा उठ्नु पनि घोर अपराध हो। धन्यवाद।
यहाँ कुट्ने लहर चलेको छ, यहाँ धम्क्याउने लहर चलेको छ, यहाँ राजीनामाको लहर चलेको छ। संस्कृत विश्वविद्यालयमा काम गर्ने राजनीतिक दबावका कारण काम गर्ने परिस्थिति भएन भनेर उपकुलपतिले राजीनामा गरेको धेरै भएको छैन।
यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो, चाहे जहिले पनि गरोस्, जहिले पनि थाहा होस्। थाहा यदि 50 वर्षपछि भयो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ।
म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्षे लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु।
गुन्डागर्दी भइरहेको छ। सत्तामा भएका दुईटा पार्टीका कार्यकर्ता र नेताहरूको बीचमा खुकुरी हानाहान भएर लखनऊको अस्पतालमा।
त्रिभुवन विश्वविद्यालयमा सुरक्षा भएन, गुन्डाहरूले फोन गरेर धम्क्याए भनेर, त्यो पनि केसको लागि? एउटा विभागीय प्रमुखको पदको लागि। यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय।
यो हदम्याद राखिनु हुँदैन भनेर हामीले संशोधन पनि दिएको छौँ र यो नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरो त मैले खुमलटारको रेडियो स्टेसनको जग्गामा क्याबिनेटले निर्णय गरेको पनि मैले देखाइसकेको छु, यहाँ संसदमा बारम्बार बोलेको छु। त्यसकारण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हदम्यादलाई दिएर राखेर र ती
देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा
देश बनाउन खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनु हुँदैन।
सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ। त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर
र बङ्गलादेशमा हिन्दूहरूमाथि जनघन्य अपराध, ह्युमन राइट्सका अपराधहरू भइरहेको छ, मन्दिरहरू फोडिरहेको छन्, हिन्दूहरूलाई यातना दिइरहेको बेलामा पनि नेपाल सरकार किन चुप लाएर बसिरहेको छ? यसको जवाब चाहियो सभामुख महोदय।
कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रासोपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ र दलीय राजनीति मुक्त।
कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा,
विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जडजड बनाएर म होइन, म
सङ्ख्या नै हेर्ने हो भने सभामुख महोदय, गत वर्ष 1,10,000 र यस वर्ष 1,12,000ले एनओसी लिइसकेका छन्। तर सभामुख महोदय, किन विदेश गइराखेका छन् भनेर हाम्रो सरकारले ती युवालाई कहिले पनि सोधेको पनि छैन र बुझ्न खोजेको पनि छैन।
यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासवीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ।
कि साँच्चै शिक्षा क्षेत्र किन यस्तो हुँदैछ भन्ने यसको प्रश्नको जवाब सरकारले देओस्। धन्यवाद।
माननीय सभामुख महोदय, सानो हुँदाखेरि पढाएको थियो बलभन्दा बुद्धि ठुलो भनेर, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यवहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा डल ठुलो भनेर पढाइयोस्, किनभने त्यही भइरहेछ। यहाँ कुट्ने लहर चलेको छ, यहाँ धम्क्याउने लहर चलेको छ, यहाँ राजीनामाको लहर चलेको छ। संस्कृत विश्वविद्यालयमा काम गर्ने राजनीतिक दबावका कारण काम गर्ने परिस्थिति भएन भनेर उपकुलपतिले राजीनामा गरेको धेरै भएको छैन। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा सुरक्षा भएन, गुन्डाहरूले फोन गरेर धम्क्याए भनेर, त्यो पनि केसको लागि? एउटा विभागीय प्रमुखको पदको लागि। यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जडजड बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासवीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रासोपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ र दलीय राजनीति मुक्त।
यहाँ त पहिल्यै एकजना मानिसले भनिसक्नुहुन्छ कि बुद्धि बिना ठुलो कि बल, बल ठुलो छ यो नेपालमा, बलभन्दा पनि ठुलो के छ? दल छ। अब हामी त दलविहीन मान्छे छु, दलविहीन मान्छेको त काम हुँदैन, किनकि दलवालाको हुन्छ कि दल कब्जा गरेर हुन्छ। र म अलिकति ध्यान आकर्षण दुईवटा मुद्दामा पनि गर्न चाहन्छु। पढेलेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईवटा दलले गर्नुभएछ, म आग्रह गर्न चाहन्छु सभामुख मार्फत कि दुईटै दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टीको अफिस बनाऊँ। अनि किनकि आधा काङ्ग्रेस बाटौँ आधा एमाले बाटौँ, किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ, त्यस कारणले यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो 3300 रोपनी जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता, दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्रै हो। तेस्रो कुरा, यो भ्रष्टाचारको मुद्दामा जुन म्याद र हद राख्ने कोसिस भइरहेछ, यो ठुला दलले 48 सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई 5 वर्षको समय राखेको छ। त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो, चाहे जहिले पनि गरोस्, जहिले पनि थाहा होस्, थाहा यदि 50 वर्षपछि भयो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ, त्यसलाई चोख्याउन मिल्दैन। जुन 5 वर्षको समय दिएर भ्रष्टाचारलाई चोख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनु हुँदैन। चौथो कुरा मैले भन्न चाहन्छु कि हामी जनताप्रति उत्तरदायी हो। यो प्रदेशमा जुन विध्वंस मचिरहेछ दलको आवरणमा, केन्द्रको आवरणमा, केन्द्रकै सल्लाह निर्देशनमा, त्यो लाजमर्दो कुरा हो। यो संहिता यसैको लागि लागेको हो कि दलको कार्यकर्ताको व्यवस्थापनको लागि, जनताको विकास र समृद्धिको लागि होइन। दलको कार्यकर्ताको व्यवस्थापन भयो भने यो मुलुक चाँडै सोमालिया, रुवान्डा, अफगानिस्तान जो विश्वको बिग्रेको मुलुक छ त्यही बाटोमा हामी गइरहेको।
यो पछाडि एउटा सानो कुरा पनि म राख्न चाहन्छु। हिजो राज्य व्यवस्थापन र सुशासन समितिको मिटिङ थियो। हाम्रो पार्टीले यो हदम्याद राखिनु हुँदैन भनेर हामीले संशोधन पनि दिएको छौँ र यो नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरो त मैले खुमलटारको रेडियो स्टेसनको जग्गामा क्याबिनेटले निर्णय गरेको पनि मैले देखाइसकेको छु, यहाँ संसदमा बारम्बार बोलेको छु। त्यसकारण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हदम्यादलाई दिएर राखेर र ती खास गरेर त्यस्ता खालका भ्रष्टाचारीहरूलाई माया र दया गर्नुपट्टि हाम्रो पार्टी पक्ष छैन। हामी प्रष्ट छौँ, भ्रष्टाचारीहरूलाई छुट दिनु हुँदैन। धन्यवाद सभामुख।
हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा, सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ। त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
यति बेला त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब त्यहाँका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू सुरक्षा कारण देखाउँदै कैयौँ दिनदेखि चाहिँ कार्यालयमा उपस्थित हुन सक्नुभएको छैन। सत्य के हो? सत्य के हो हामीले थाहा पाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अपराधजन्य समस्या गुन्डागर्दी हो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन। त्यो।
अहिले केही कुराहरू सदनमा चलेका छन् सभामुख महोदय। अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी विधेयकमा व्यापक छलफल भइरहेको छ। सबै मान्य सदस्यहरूले संशोधनका प्रस्ताव राख्नु भएको छ। हामी कुनै पार्टीको र कुनै जातिको नबनाइकन सम्पूर्ण मान्य र सदनको र नेपाली जनता।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 17 मा स्वतन्त्रताको हक समेटिएको छ। त्यसमा विचार र अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक सुनिश्चित गरिएको छ। तर सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो। सभामुख महोदय, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकार भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण छाड्छ, तर नीतिगत रूपमै भ्रष्टाचार गर्ने सेटिङ गर्छ। सुशासन कायम गर्छु भन्छ, विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर बालवाला शिक्षा मन्त्री गृह मन्त्रालयलाई गुहार्नुहुन्छ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीति नगरौँ, शिक्षकहरूलाई राजनीतिबाट बाहिर राखौँ भन्दा त्यसको विरोध सरकारमा भएका दलबाटै हुन्छ। हामी कुन बाटो हिँड्दैछौँ, हिँड्न खोज्दैछौँ सभामुख महोदय?
त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस सबैभन्दा पुरानो 64 वर्ष पहिला स्थापना भएको पोखराको पृथ्वीनारायण क्याम्पस, यसमा करिब 13,000 विद्यार्थी अध्ययनरत छन्, 482 जना शिक्षक कर्मचारी छन्, 94 जना कर्मचारी छन् र यो क्याम्पस आगलागीका कारण, भूकम्प प्रभावका कारण र अहिलेको बाढी वर्षाका कारण पुराना भवनहरू भत्किएका छन्। छात्रावास भत्किएको छ, मानविकी संकायको भवन भत्किन लागेको छ, व्यवस्थापन संकायको भवन भत्किन लागेको छ, प्रशासकीय भवन भत्किन लागेको छ, त्यहाँ खानेपानीको ओभरहेड ट्याङ्की आवश्यक छ। करिब अहिले भएका भवनहरू बाहेक करिब 50 कक्षा कोठाको नयाँ भवन स्थापना गर्नुपर्नेछ। सडक क्षतविक्षत अवस्थामा छ। पुस्तकालय भवनलाई पनि व्यवस्थित गर्नुपर्ने।
नेपाल राष्ट्रको गरिमाको रूपमा रहेको संस्कृत विश्वविद्यालय जो अहिले बेहाल अवस्थामा छ, त्यो संस्कृत विश्वविद्यालय न अध्ययन अध्यापन भइरहेछ, न संस्कृत विश्वविद्यालयको सम्पत्तिको रूपमा रहेको हजारौँ बिघा जमिन जो विश्वविद्यालयको आयको रूपमा रहेको छ त्यसको सरकारले संरक्षण गरिरहेको छ। म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि छिटोभन्दा छिटो जो अस्तव्यस्त छ त्यसलाई व्यवस्थित गर्नु पर्यो। अहिले संसारमै चाहे त्यो हार्वर्ड विश्वविद्यालय होस्, चाहे जर्मनका विश्वविद्यालय हुन्, संस्कृत जस्तो त्यो भाषा विषयलाई जुन महत्त्व दिएको छ र मैले अघि पनि भने।
प्रधानमन्त्रीज्यूले भ्रष्टाचार हुन दिँदैन भन्नुहुन्थ्यो, तर अहिले भ्रष्टाचार गरे 5 वर्षको हद म्याद तोकेका छन्। यी सब विषयवस्तुहरू राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरिबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। त्यसकारण यही दिनको लागि राजालाई फ्याँकेको हो सभामुख महोदय। त्यसकारण यस्तो विधेयक यो सदनमा उठ्नु पनि घोर अपराध हो। धन्यवाद।
काम कुरो एकातिर, कुम्लो बोक्यो धरानतिर भने झैँ संविधान जारी भएको झन्डै 9 वर्ष बितिसक्दा पनि संविधानमा व्यवस्था भएका तर कार्यान्वयनको लागि ऐन कानुन बनाउने काम दोस्रो जस्तो हुँदैछ। मानव मुख्य काम, संसदको मुख्य काम ऐन कानुन बनाउने नभएर सदनको गठन र पुनर्गठन, सरकारको गठन र पुनर्गठन मात्र भएको जस्तो देखिन्छ। सभामुख महोदय, वर्षौँदेखि बनेर बसेका विधेयकहरू छिटोभन्दा छिटो सदनमा प्रस्तुत गर्ने काम गरियोस् र सरकारको पहिलो काम संविधान संशोधनतिर नभएर विधेयक निर्माण गर्नेतिर, सदनलाई कामकाजी बनाउनेतिर ध्यान दिनको लागि सभामुख महोदय मार्फत सरकारको ध्यान गम्भीर होस् भन्न चाहन्छु। यसरी जनप्रतिनिधिहरूलाई हप्ता दिने हाजिरीको तालिकामा अल्झाउने कामलाई बन्द गरी विधेयकी काम दिनको लागि सभामुख महोदय मार्फत सरकारकोसँग जोरदार माग गर्दछु। धन्यवाद।
कङ्ग्रेसका कार्यकर्ताहरू आएर झन्डा गाडेर त्यहाँ हातपात गरेको छन् सभामुख महोदय। र त्यही गाउँपालिकामा अघि नै मात्रै एकजना सदस्यज्यूले पनि भन्नुभयो, गुन्डागर्दी भइरहेको छ, सत्तामा भएका दुईटा पार्टीका कार्यकर्ता र नेताहरूको बिचमा खुक्री हानाहान भएर लखनऊको अस्पतालमा कार्यकर्ताहरू पुगेको छन्। यो के भइरहेछ सभामुख महोदय? र त्यही गाउँपालिकामा रापतीमा 50 मिटरको तटबन्ध फुट्न लाएर 4वटा वार्ड डुब्न लागेको स्थितिमा छ, कसैको ध्यान भइरहेको छैन, त्यहाँ गइरहेको छैन। र बङ्गलादेशमा हिन्दूहरूमाथि जनघन्य अपराध, ह्युमन राइट्सका अपराधहरू भइरहेको छ, मन्दिरहरू फोडिरहेको छन्, हिन्दूहरूलाई यातना दिइरहेको बेलामा पनि नेपाल सरकार किन चुप लाएर बसिरहेको छ? यसको जवाब चाहियो सभामुख महोदय।
र अहिले यो टियुको विषयमा धेरै दिनदेखि पत्रपत्रिका र अनलाइनहरूमा जे कुराहरू आइराखेको छ, यसले जनस्तरमा पनि एउटा चासो बढेको छ कि साँच्चै शिक्षा क्षेत्र किन यस्तो हुँदैछ भन्ने यसको प्रश्नको जवाब सरकारले देओस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अबको 1-1.5 महिनापछि नेपालीहरूको महान चाड दसैँ, तिहार र छठ पर्वहरू आउँदैछन्। हाम्रो बाल्यकाल सम्झँदा यी चाडपर्वमा पिङ खेल्ने, मेला बजार घुम्ने अवसर हुन्थे। अहिले गाउँमा पिङको लठारो बाँध्ने युवाहरू समेत छैनन्। परिवारसँग चाडपर्व मनाउन छोडेर आजका हाम्रा युवाहरू पढ्न र काम गर्न विदेशिन थालिसकेका छन्। नेपाली युवा विदेशी यिनलाई रोक्नुपर्छ भन्ने कुरा गफमै मात्र सीमित भइरहेको छ। सङ्ख्या नै हेर्ने हो भने सभामुख महोदय, गत वर्ष 1,10,000 र यस वर्ष 1,12,000ले एनओसी लिइसकेका छन्। तर सभामुख महोदय, किन विदेश गइराखेका छन् भनेर हाम्रो सरकारले ती युवालाई कहिले पनि सोधेको पनि छैन र बुझ्न खोजेको पनि छैन। त्यसैले अब एनओसी लिँदा वा श्रम स्वीकृति दिँदा एउटा सर्वे गरियोस्, साँच्चै पढ्नका लागि गएका हुन् कि काम गर्न गएका हुन् अथवा उतै सेटल हुन गएका हुन्। यो तथ्याङ्क बिना नीति बनाउन सकिँदैन र काम गर्न पनि सकिँदैन। हामीले ब्रेन ड्रेन र ब्रेन गेनको गफ गरेर मात्रै पनि पुग्दैन सभामुख महोदय। विदेश जानुको खास कारण बुझेर मात्रै त्यसै अनुसार नीति बनाउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
संसदवादी दलहरूको पदको भागभन्दा नमिल्दा त्रिभुवन विश्वविद्यालय अराजक अवस्थामा छ। यता देशका 6 लाख बालबालिका विद्यालय बाहिर छन्। मधेसका कारागार यातना गृह जस्तै छ। देशभरि डेङ्गी सङ्क्रमित 4000 नाग्यो, 2को मृत्यु भयो। मुगुको गमगढी खोलामा पुल नहुँदा जनतालाई सास्ती भइरहेको छ। सरकारको उपस्थिति देखिएन। धन्यवाद।
नारायणघाट मुगलिङ सडक दुर्घटना करिब 30 दिन बितिसक्दा पनि राज्यले पीडित बसका यात्रुहरूको खोजी कार्य पुरा गर्न सकेको छैन। यो केवल प्रशासनिक असफलता मात्र होइन, ती परिवारहरू लागि अकल्पनीय पीडाको विषय पनि हो। दुर्भाग्यवश न त मिडियामा यो विषय चर्चामा छ, न त सदनमा कुनै बहस भइरहेको छ। यो घटनाले हाम्रो राज्यको क्षमतामा गम्भीर प्रश्न खडा गरेको छ। नागरिकहरूको जीवन सङ्कटमा हुँदा राज्यको प्रमुख दायित्व उनीहरूको सुरक्षा गर्नु हो, तर यहाँ हामीले यो जिम्मेवारी पुरा गर्न असफल भएका छौँ। तसर्थ म गृहमन्त्रीलाई तत्काल खोज तथा उद्धार कार्यमा तदारुकता र कुशलता सुनिश्चित गर्न र सुरक्षा निकायलाई आधुनिक उपकरण र प्राविधिकको व्यवस्था गरियोस् भन्ने र पीडित परिवारप्रति राज्यको जवाबदेहिता अब ढिलाइ गर्न मिल्दैन। गृह मन्त्रालयले यस घटनाको अद्यावधिक जानकारी तत्काल सदनमा प्रस्तुत गरियोस् भन्ने आग्रह गर्दछु। धन्यवाद।
हाल विश्व नै एमपक्स भाइरसको प्रकोपबाट गुज्रिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले एमपक्स भाइरस इन्फेक्सनलाई public health emergency of international concern घोषणा गरिसक्यो। पाकिस्तानमा भाइरस देखा परिसक्यो। सीमा जोडिएका छिमेकी चीन र भारतले हाई अलर्ट जारी गरिसकेको अवस्था छ। हामी चाहिँ के पर्खेर बसिराखेका छौँ त्यो थाहा भएन। अहिले यस विषयलाई गम्भीर रूपमा नलिए हामीले पनि कङ्गोको हालको अवस्थाबाट गुज्रिनु पर्ने हुनसक्छ र इक्जाम्पल हाम्रो कोभिडको पनि त्यस्तै नै हो। भाइरस विरुद्धको तयारीमा सरकारलाई मेरो केही सुझावहरू छन्। एयरपोर्ट र बोर्डरहरूबाट दैनिक भइरहेको अध्यागमन म्याप, एमपक्सका लक्षणहरू देखा परेको नपरेको बुझ्न एउटा फारमको व्यवस्था गरौँ र आगमनको रेकर्ड राखौँ। डेङ्गी सङ्क्रमणका लक्षण र एमपक्स भाइरसका लक्षण मिल्दोजुल्दो हुने भएकाले स्वास्थ्य मन्त्रालय मार्फत जनचेतनाका कार्यक्रमहरू अगाडि सारौँ र लक्षण देखिएमा परीक्षण गराउन प्रोत्साहन गरौँ। छिमेकी राष्ट्रहरूले जसरी नै एमपक्स रोकथामको निर्देशिका तयार पारेर तुरुन्तै लागू गरौँ, सतर्कता अपनाएर यसलाई महामारीको रूप लिनबाट रोकौँ। धन्यवाद।
नमस्ते,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला।
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।